Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विभिन्न विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै चितवनको अमरज्योति स्कुल, प्याराडाइज स्कुल र काठमाडौँको रिप्स स्कुलमा इज्माले देखाएको खगोल विज्ञान प्रदर्शनीले विद्यार्थीको बौद्धिक विकासमा पुर्याएको सकारात्मक प्रभावबारे तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ शिक्षा समाचार।
ललितपुरको सानेपामा अवस्थित रेडियन्ट रिडर्स एकाडेमीले आफ्नो वार्षिक कार्यतालिका अन्तर्गत विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। स्कुलले किताबी ज्ञान मात्र होइन, अन्य अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागी गराउँदै विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको प्रिन्सिपल डीके ढुङ्गानाले बताउनुभयो।
अब अहिले विद्यार्थीहरूलाई पढाइका अलावा विभिन्न विधामा उनीहरूलाई पारङ्गत गर्नुपर्छ भन्ने अभियान हो। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निम्ति काम गर्दाखेरि अहिले खेलकुद पनि पढाइ लेखाइको, विद्यार्थीको वृद्धि विकासको होइन, शारीरिक विकासको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले विद्यालयले खेलकुदलाई विशेष महत्त्वका साथ अगाडि सारेको छ र विभिन्न विधामा हामी विद्यालयमा अभ्यास गराउँछौँ र त्यसको चाहिँ यो एउटा वार्षिक एउटा एक प्रकारको चाहिँ नि उत्सव र एक प्रकारको परीक्षा पनि हो। विद्यार्थीले यसमा सहभागिता जनाउँछन् र आफ्नो चाहिँ कुन तहमा विकास भइरहेछ हेर्छन् पनि र एउटा खेलको उत्सव हो, महोत्सव हो। यसमा विद्यार्थीहरूले चाहिँ आफ्नो आफ्नो र आफ्नो साथीहरूको प्रतिभा पनि हेर्छन् र रमाउँछन् पनि। अभिभावकलाई पनि आफ्नो छोराछोरीले के गरिरहेका छन् भन्ने कुरा चाहिँ एउटा प्रत्यक्ष हेर्ने अवसर हो।
रेडियन्ट रिडर्स एकाडेमीका विद्यार्थीहरूबाट विभिन्न कला कौशल प्रस्तुत गरिएको कार्यक्रममा शिक्षक अभिभावकसँगै अन्य व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै चितवनको अमरज्योति स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत चितवनको गीतानगरमा अवस्थित अमरज्योति इङ्ग्लिस स्कुलका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै किताबका पानामा पढेको कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा खगोल विज्ञानका बारेमा बुझ्ने मौका पाएको अमरज्योति स्कुलका विद्यार्थीहरू बताउँछन्।
प्लानेटोरियम भन्ने कार्यक्रम छ, जुन यो प्र्याक्टिकल एजुकेसन हो, त्यसबाट हामीलाई धेरै फाइदा भएको छ। हामी विद्यार्थीहरू जुन थ्योरिटिकल एजुकेसन पढ्थ्यौँ, टिचरहरूले जुन हामीलाई पढाउनुहुन्थ्यो, त्यस एजुकेसनलाई हामीले आफ्नो प्रत्यक्ष रूपमा एउटा थियो प्र्याक्टिकल एजुकेसन व्यवहारिक रूपमा देख्न पाउँदा एकदमै खुसी लागेको छ। आगामी दिनमा पनि यस्ता प्लानेटोरियम जस्ता अरू विभिन्न कार्यक्रमहरू आउन म आग्रह गर्दछु र यस्ता सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस्तो कार्यक्रममा भाग लिन दिन हार्दिक अनुरोध गर्दछु।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानको भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै उपयोगी भएको अमरज्योति इङ्ग्लिस स्कुलका शिक्षक नवीन पौडेल बताउनुहुन्छ।
यो प्लानेटोरियम भनेको अत्यन्तै राम्रो कार्यक्रम रहेछ। मैले हेरेपछि होइन, प्रथम पटक हेर्दा मैले आफूले महसुस गरेँ।
वास्तवमा यस्तो किसिमको कार्यक्रमले विद्यार्थीलाई सैद्धान्तिक भन्दा पनि प्र्याक्टिकल एजुकेसनतर्फ चाहिँ अग्रसर गराउने रहेछ। कन्स्टिलेसन्सको बारेमा, ग्यालेक्सिजको बारेमा, सोलर सिस्टमको बारेमा, ग्रहणको बारेमा कसरी लाग्छ, कसरी लाग्दो रहेछ भनेर प्रत्यक्ष आफूले आकाशमा बसेर हेरेको जस्तो अनुभव गर्न पाएर यस्तो किसिमको कार्यक्रमले गर्दा उनीहरूको प्र्याक्टिकल पक्षलाई पनि अत्यन्तै अत्यन्तै हैन उत्साहित गराएको छ। त्यही भएर यस्तो किसिमको कार्यक्रमहरू बेला बेलामा आउनुपर्छ। आयो भने मात्रै यिनीहरूको सम्पूर्ण चिज मानसिक विकास हुने हो, उनीहरूको भित्र रहेको खुल्दुली मेटिने हो। त्यसैले मलाई यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो।
अमरज्योति इङ्ग्लिस स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
हाम्रो बोर्डिङमा अब सबै किसिमको फेसिलिटीहरू छ, बस ट्रान्सपोर्टेसनहरू छ, प्योर ड्रिङ्किङ वाटर छ, स्पोर्टहरू हुन्छ, अब कम्प्युटर ल्याब छ, सरले प्र्याक्टिकल गर्न लैजानु हुनुहुन्छ। अनि हरेक फ्राइडे यहाँ गेमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, जुनमा सबै विद्यार्थीहरूले पार्टिसिपेट लिन्छन्। साइन्स ल्याबमा अब हामीले पढ्दै आइरहेको कुराहरू एक्सपेरिमेन्ट गर्छौँ, जुनबाट हामीलाई धेरै एडुकेसन पाउँछौँ प्र्याक्टिकल्ली।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर स्कुल परिसरमा आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेका कुरा नजिकबाट जान्न पाएको अमरज्योति इङ्ग्लिस स्कुलका सहायक प्रिन्सिपल निर्मल पण्डित बताउनुहुन्छ।
यो कार्यक्रम अत्यन्तै उपयोगी र जुन कक्षा कोठामा बच्चाहरूले एउटा सैद्धान्तिक ज्ञान मात्रै प्राप्त गरेका थिए, जुनलाई त्यही सैद्धान्तिक ज्ञानको पूर्ण प्रयोगात्मक पक्ष यसमा बच्चाहरूले हेर्न पाए र वास्तविक ज्ञान उनीहरूले प्राप्त गरे जस्तो मलाई अनुभूति भयो। खगोल शास्त्र सम्बन्धी जुन बच्चाहरूलाई अपूर्ण ज्ञान थियो, यसलाई पूर्णता प्राप्त गरे जस्तो लाग्यो।
व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो भन्दै अमरज्योति इङ्ग्लिस स्कुलले प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ।
अहिले हामी विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभाहरूलाई खोज्ने क्रममा हामी लागेका छौँ। विद्यालयमा पढाइ मात्रै, किताबी ज्ञान मात्रै विद्यार्थीहरूको क्षमता हो भन्ने हामीलाई लागेको छैन र उसमा भएको प्रतिभालाई विभिन्न चरणमा खोज्दै र उसको आफ्नो जीवन निर्वाह अगाडि बढाउनको लागि सहज होस्, सरल होस् र उसको जीवन खुसी होस् र सुखी होस् भन्ने चाहनाका साथ अहिले हामी ताइक्वान्डो कार्यक्रमहरू हामीले विद्यालयमा आफ्नै कार्यक्रम सञ्चालन गरेका छौँ। सङ्गीतको कार्यक्रम हामीले विद्यालयमा सञ्चालन गरेका छौँ। अरू किसिमका खेलकुदका सामग्रीहरू, खेलकुदका कार्यक्रमहरू पनि विद्यालयमा हामीले गर्ने गरेका छौँ। यसमा हरेक शुक्रबार विविध कार्यक्रमहरू वार्षिक रूपमा राखेर नै विद्यार्थीहरूको वक्तृत्व कला, अब क्विज कन्टेस्ट देखि अब एसे कम्पिटिसन आदि आदिका कार्यक्रमहरू हरेक शुक्रबारका दिन हामी गर्ने गरेका छौँ, जसले गर्दा विद्यार्थीहरूको आफ्नो अन्तर्निहित प्रतिभाहरू उजागर गर्न सकुन् र तिनले भविष्यमा एउटा राम्रो असल नागरिक बन्न सकुन् भन्ने उद्देश्यका साथ हामी उनीहरूको व्यावहारिक पक्षलाई नै अहिले र उनीहरूसँग भएको अन्तर्निहित प्रतिभालाई नै हामी खोज तलासमा लागेका छौँ। हामी सफल पनि हुँदै गएका छौँ। कतिपय विद्यार्थीहरू पढाइमा कमजोर छन्, तथापि अरू विषयमा असाध्यै राम्रो प्रतिभा देखाएर राष्ट्रिय अन्तर्राष्ट्रिय छविसम्म उनीहरूले प्राप्त गर्न सफल भएका छन्। त्यसलाई हामी हाम्रो सफलताको कडी मानेका छौँ।
विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गर्दै प्रयोगात्मक शिक्षा दिन अमरज्योति इङ्ग्लिस स्कुलले पहिलो पटक प्लानेटोरियम सो आयोजना गरेको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसङ्गमा हेरौँ, इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट चितवनकै प्याराडाइज स्कुलका विद्यार्थीहरूले खगोल विज्ञानको बारेमा जमिनमै बसेर कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो अर्को रिपोर्ट।
विद्यार्थीले किताबका पाना पढेर मात्र हुँदैन, जीवन उपयोगी शिक्षाका लागि प्रयोगात्मक ज्ञान अनिवार्य आवश्यक हुन्छ। हुन त नेपालमा विद्यार्थीलाई अतिरिक्त क्रियाकलापका अलावा प्रयोगात्मक शिक्षण सिकाइमा जोड दिँदै आएका विद्यालयहरू धेरै छन्। यस्तै प्रयोगात्मक ज्ञान दिने क्रममा चितवनको पार्वतीपुरमा रहेको प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नयाँ प्रविधि मार्फत जानकारी दिएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा विद्यार्थीले खगोल विज्ञानमा पढेका आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिन पाएका छन्।
आज चाहिँ हाम्रो स्कुलमा प्लानेटोरियम कार्यक्रम भयो। सुरुमा चाहिँ यो प्लानेटोरियम के हो, यो भित्र कस्तो हुन्छ भन्ने जिज्ञासा हामीमा थियो र वहाँ गएपछि हामीले प्लानेटोरियमको बारेमा, प्लानेटहरूको बारेमा, स्टारहरूको बारेमा, स्टारहरू कुन पोजिसनमा छ, कस्तो सेपमा छ भन्ने कुरा जान्ने र हेर्ने मौका पायौँ।
I like that program very much because it teaches us or it give a very informative, big knowledge about the astronomy. When I entered in that dome and I feel like I was in the space. That was very proud moment to feel that.
Today a program was held in my school that's about astronomy. Yes, in a 3D and 360 way. It's in a practical way through which students can learn in a very easy way. And I learned a lot from that program. I learned that about some stars like pole star. It is very educational. We can get very various type of education about astronomy. I learned about the sun, our solar system, and some of the constellations, including Ursa Major, Ursa Minor.
खगोल विज्ञानमा अध्ययन अध्यापन गरिने विषयहरू किताबबाट मात्र बुझाउन कठिन छ। यसलाई प्र्याक्टिकल रूपमा बुझाउनका लागि नेपालमा कुनै पनि प्रविधि नभएको अवस्थामा इज्माले गरेको प्लानेटोरियम सो विद्यार्थी र शिक्षकको सिकाइका लागि अत्यन्त महत्त्वपूर्ण भएको छ।
विद्यार्थी भाइ बहिनीहरूले यो सोलर सिस्टम सम्बन्धी साह्रै नै एकदम फलदायी ज्ञान प्राप्त गरेका छन्। यस्तो कार्यक्रम बेला बेलामा आइरहेमा प्र्याक्टिकल सम्बन्धी ज्ञान विद्यार्थीहरूमा बढी हुने र पढ्न पनि पढाउन पनि सजिलो हुने लागेको छ। साह्रै नै उत्साहजनक तरिकाले उनीहरूले हेरे र उनीहरूको बुझाइअनुसार अब त्यसमा चाहिँ हामीले धेरै कुराहरू जान्यौँ। सरहरूले पाठ मात्रै पढाउनुहुन्थ्यो, आज प्र्याक्टिकल्ली धेरै कुराहरू हामीले सिक्न सफल भयौँ। त्यसमा सोलर सिस्टमको बारेमा, त्यसमा पछि गएर चन्द्रमामा यो अन्तरिक्ष यानहरू गएको बारेहरूमा पनि हामीले देख्यौँ। त्यो हामीलाई साह्रै नै राम्रो लाग्यो र विद्यार्थी भाइ बहिनीहरूले यस्ता यस्ता साइन्स सम्बन्धी एक्जिबिसनहरू बेला बेलामा भइदिइराखेको देख्यौँ कि हामी साह्रै नै खुसी हुने थियौँ भन्ने कुराहरू उनीहरूले व्यक्त गरे।
अहिलेको युग सूचना प्रविधिको मात्र युग होइन, प्रतिस्पर्धाको पनि युग हो। त्यसकारण प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई सूचना प्रविधिसँगै अन्य क्षेत्रमा गएर प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि किताबी ज्ञान मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै लागेको छ।
अतिरिक्त क्रियाकलाप अन्तर्गत एनुअल स्पोर्ट्सहरू, जस्तै विद्यार्थीलाई को करिकुलर एक्टिभिटिजहरू, जस्तै टुर भिजिटका कार्यक्रमहरू, पनि अगाडि बढाइरहेका छौँ र बीचबीचमा हामीले त्यस्तो बच्चाहरूलाई प्रभावकारी हुने, फ्रुटफुल हुने खालका जस्तै ट्रेनिङ बेसिसहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। टेक्निकल कुराहरू जस्तै कम्प्युटर शिक्षाका विषयवस्तुहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो सम्भवतः कम्पिटेटिभ नै छ। क्वालिटी 2066 सालदेखि हाम्रो क्वालिटी अत्यन्तै प्रभावकारी क्वालिटी दिन सकिरहेको परिस्थिति छ।
विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै उत्कृष्ट नतिजा ल्याउन सफल प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई सक्षम बनाउनका लागि प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिँदै आएको छ। समयको माग अनुसार शैक्षिक कार्यक्रम अघि बढाएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल भएको छ प्याराडाइज स्कुल।
हाम्रो 2066 सालदेखि उत्कृष्ट रिजल्ट नै छ र अब खेलकुदको सन्दर्भमा पनि हाम्रो पर्फर्मेन्स राम्रै छ र विशेष गरेर टेक्निकल विषयहरू जस्तै अब हामीले भावी कार्यक्रम अन्तर्गत सिटिभिटी अन्तर्गत रहेको एउटा प्रपोजल पनि पेश गरिसकेका छौँ। प्राविधिक शिक्षा जस्तै सिभिल इन्जिनियरिङको हामीले एउटा पाइपलाइनमा छौँ।
विगत 3 वर्षदेखि इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा काठमाडौँ सहित पोखरा, चितवन, हेटौँडा, विराटनगर, धरान, इटहरी लगायतका संस्थागत तथा सरकारी विद्यालयका हजारौं विद्यार्थीमाझ खगोल विज्ञान प्रदर्शनी गरिसकेको छ।
दर्शकवृन्द, काठमाडौँको रिप्स स्कुलले पनि खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ। कस्तो रह्यो त शिक्षकका र विद्यार्थीका लागि त्यो सो? आउनुहोस् हेरौँ यो रिपोर्ट।
किताबका पानामा मात्र सीमित रहने अध्ययन अध्यापनको शैली नयाँ प्रविधिको विकाससँगै थप रोचक र परिष्कृत हुँदै गएको छ। नेपालकै कतिपय विद्यालयमा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान दिन विभिन्न आधुनिक प्रविधिको प्रयोग गरिएको पाइन्छ। यस्तै आधुनिक प्रविधिको प्रयोग गर्ने क्रममा काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको रोडोडेन्ड्रोन इन्टरनेसनल बोर्डिङ स्कुल रिप्सले डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी दिएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा भएको कार्यक्रममा विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतको बारेमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
It was a four-dimensional view. I feel like I was there really. I learned about the stars and origin of the planets, how people believed that planets were formed, and the stars were compared with animals. They are also very much interesting to learn new things. मलाई यहाँको पढाउने शिक्षक शिक्षिकाहरूलाई मन राम्रो लागेको छन्, उनीहरूले राम्रो पढाउनुहुन्छ। यहाँको कोर्सहरू अरू स्कुलभन्दा मैले पढेको छु, धेरै स्कुल फेरेको छ, तर पनि यहाँको अलि कोर्स गाह्रो लाग्यो। गाह्रो लाग्यो भन्नु मतलब अलिक च्यालेन्जिङ लाग्यो त्यो। अर्को चाहिँ यहाँको गेम्सहरू, अरू सब एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू पाइन्छ यहाँ।
It was really interesting. I got to learn lots of things and I got to know about the stars, moon, satellite and the universe. I got to know that the stars are compared with the animals, and it was really interesting for me, and it became very helpful for me to learn these things. Yes, it was same like real, and I was feeling same like if I was there. I want this program to come next year. I want to thank my school and the teachers so that for bringing this types of program and making us get knowledge about these kinds of things.
खोज र अनुसन्धानमा आजसम्म विराम लाग्न नसकेको एउटा विषय हो विज्ञान। झन विज्ञानभित्रको खगोल विज्ञानका बारेमा विद्यार्थीलाई किताबका पाना पढाएर बुझाउनु पर्ने अवस्थामा इज्माको सहयोगमा भएको प्लानेटोरियम सोले विद्यार्थीको सिकाइमा परिवर्तन ल्याउने शिक्षक दिपेश श्रेष्ठ बताउनुहुन्छ।
आज हाम्रोमा यो प्लानेटोरियममा यो प्लानेट, कन्स्टिलेसन, ग्यालेक्सी सम्बन्धी देखाउने कार्यक्रम भयो। यसमा चाहिँ आज बच्चाहरूले चाहिँ जुन किताबमा भएका कुराहरू करले बुझेका थिए, आज प्र्याक्टिकली नै बुझ्न पाए अनि धेरै ज्ञानहरू पाए। ग्यालेक्सी, कन्स्टिलेसनहरूको नामाकरणदेखि लिएर यसले के फाइदा गर्छ, के बेफाइदा गर्छ, हाम्रो डेली लाइफमा थोरै नलेजहरू पाए। मुनको सर्फेसदेखि मुनमा कहिले ल्यान्डिङ भयो, यहाँको इतिहास सबै जान्न पाए। यस्तो कुराले चाहिँ बच्चाहरूलाई नि धेरै सजिलो बनायो, प्लस हामीलाई पनि किताबमा कोर्सलाई धेरै हेल्प गरेको छ। धेरै कुराहरू आज क्लियर भयो। यस्तो प्रोग्रामहरू चाहिँ आइरहँदा स्कुललाई पनि विद्यार्थीहरूलाई पनि धेरै राम्रो हुन्छ।
इज्माको प्राविधिक सहयोगमा भएको कार्यक्रम प्रयोगात्मक कार्यक्रम भएकाले यस किसिमको प्रविधि रिप्स स्कुलका विद्यार्थीलाई मात्र होइन, अन्य विद्यालयका विद्यार्थीलाई पनि उत्तिकै उपयोगी छ भन्नुहुन्छ शिक्षक अतुल उप्रेती।
कार्यक्रम मार्फत सेकेन्डरी लेभल ग्रेड 8, 9 एन्ड 10 का बाबु नानीले जुन विज्ञान सम्बन्धी, एस्ट्रोनोमी सम्बन्धी जुन ज्ञान लाइभ अलि 3D concept practical knowledge जुन पाएका छन्, बाबु नानीको विचार र हाम्रो कार्यक्रमको अब्जर्भेसनबाट निकै उत्कृष्ट लागेको छ। हामी लगायतका यस क्षेत्रमा रहेका सम्पूर्ण विद्यालयहरूको लागि निकै उपयोगी हुन सक्ने कार्यक्रम थियो।
प्रयोगात्मक ज्ञानसहितको शिक्षा आजको आवश्यकता हो। यसबाट मात्र विद्यार्थीको दैनिकी व्यवस्थित बन्न सक्छ। त्यसकारण पनि विद्यार्थीको पढाइको स्तर उन्नतिका लागि यस्तो कार्यक्रम उपयोगी छ र विद्यार्थी पनि कार्यक्रमबाट उत्साहित छन् भन्नुहुन्छ रिप्स स्कुलका प्रिन्सिपल धनबहादुर गुरुङ।
साइन्समा, जोग्राफीमा एक्सपोज भएको विद्यार्थीको लागि चाहिँ धेरै यो आवश्यकता, धेरै काम लाग्ने कुराहरू मैले देखेँ। र पनि तल्लो स्तरको विद्यार्थीले पनि केही सिक्न जान्न पाए यो काम साह्रै राम्रो छ। यसलाई अझ सरल तरिकाले विभिन्न व्यापकता गर्दै लानुभयो भने जस्तो केटाकेटीले अहिले मोबाइल खेलाउन सिकाउनु पर्दैन, त्यसरी नै यिनीहरू यो प्लानेटोरियमकोबाट धेरै कुरा चाहिँ यिनीहरूले एक्सपोज हुन पाउँथ्यो, जान्न पाउँथ्यो। म साह्रै नै खुसी छु।
स्थापना कालदेखि नै गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको रिप्स स्कुल चन्द्रागिरी क्षेत्रकै एउटा नमुना स्कुल बन्न पुगेको छ। स्कुलले संस्कारसहितको शिक्षालाई प्राथमिकता दिँदै अघि बढेका कारण आम अभिभावकको रोजाइमा समेत पर्दै आएको छ।
अहिलेसम्म स्कुलकै कुरा गर्ने, स्कुल फाइनल पछि अहिले स्कुल एजुकेसन एक्जामिनेसन भन्ने एसई भन्ने आयो। 28औँ ब्याचले अहिलेसम्म जाँच दिएर गइसके। 2500को हाराहारीमा विद्यार्थीहरू यहाँबाट उत्तीर्ण भएर गइसके। स्कुलको इतिहास त्यस्तै छ। यो एउटा को-एजुकेसन, दुईवटा छात्र छात्रा दुवै पढ्ने स्कुल हो यो। र यसमा समस्त अभिभावकहरू पनि बडा इच्छुक छन् अनि एउटा विभिन्न एङ्गलले पनि सबैले रुचाएको जस्तो हामीलाई लाग्छ।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्माको सहकार्यमा रिप्स स्कुलले प्लानेटोरियम सो आयोजना गरेको हो।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा, हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।